कुरुध्वं कल्याणम् आरोग्यं धनसम्पदः शत्रुबुद्धिविनाशाय।
Our dearest uncle, T.K. Subba, who is the former secretary. Garland, our guest, Sir Nirmal Thapa, police officer of Pulbazar Thana, wife of our former president of our school, Sir Janu Subba, Mrs. Sula Rai from the. And I would like to call, as our guest of honor has arrived. So now I request our guest of honor, Sir Bhupendra Chetri, to please come forward on the stage. And also I would like to request our principal, Sir T.R. Sharma.
Wonderful contribution to the society. Let's give a big round of applause for them.
सांस में गर्मी हथ आई तेरे इश्क में I wanna die baby तेरी नजर में I'm going crazy रोक ना पाए खुद को अब ये जोश चढ़ा है baby रूह में महक रही जो टच करे तो करंट लगे होश हवा में जाके बजे इस पल को अब जीना है इश्क का प्याला पीना है। दुनिया सारी कमर लचके दिल धड़काए जब तू मेरे पास आ जाए तेरी अदाओं का जादू छा जाए मैजिक मैजिक नैनों से नहीं ना टकराए ये जाए रात जवानी। Hold up, hold up, feel that rhythm.
Thank you everyone for your heartwarming felicitation. Now, ladies and gentlemen, the dais for Some word with us. Thank you.
Hello, सम्पूर्णलाई गुड आफ्टरनुन है। First of all.
Harkalal Sharma.
सभाको प्रमुख अतिथि अति आदरणीय सतीश दाजु, मञ्चमा आसीन विद्यादीप स्कुलको भूतपूर्व प्रेसिडेन्ट अति आदरणीय मुक्तिनाथ दाजु, यो समय साँझ पर्न लागिरहेको छ। म तपाईहरूलाई केही लामो भन्न चाहदिनँ, यति मात्रै भन्न चाहन्छु, यो 25 वर्षको लामो समयमा जुन प्रकारले स्कुल त्यहाँदेखि यहाँसम्म आइपुग्यो, अघि भन्नुभयो अति आदरणीय स्कुल प्रिन्सिपल अति आदरणीय मनोज सरले, जुन चाहिँ धुलै धुलोबाट बाँसको चित्राबाट बुनिएको स्कुलबाट सुरु भएर आज यति ठुलो बिल्डिङ, जुन बिल्डिङमा हाम्रो यस क्षेत्रको अति आदरणीय नानीहरूले अहिले शिक्षा आर्जन गरिरहनु भएको छ। यही हाम्रो सबैभन्दा ठुलो 25 वर्ष पुग्नु भनेको यो एउटा ठुलो कुरा हो। आज तपाईँ हामीले देख्दैछौँ, एउटा सरकारी स्कुलहरू त 25 वर्ष पुग्नुको लागि कति समय लाग्दैछ, कतिजना टिचरहरू रिटायर भएर जानुहुँदैछ, त्यो स्कुल त चल्नु धेरै गाह्रो परिरहेको छ भने आज एउटा गैर सरकारी स्कुल जुन चाहिँ प्राइभेट स्कुल आज यसरी चल्नु भनेको हाम्रो क्षेत्रको शिक्षालाई अझै अगाडि बढ्नु हो। विशेष गरेर हामी तपाईँलाई स्पेसल्ली अति आदरणीय मनोज सर अनि भाउजू इन्दिरा शर्मालाई म एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। हाम्रो सम्पूर्ण क्षेत्रबाट यो नानीहरू आज जुन स्तरमा पुगिरहेको छन्, यहाँबाट गोक स्कुल पढ्नु जानु पर्थ्यो, अगम सिङ्गिरी स्कुल पढ्नु जानु पर्थ्यो, पुलबजार राजाराम मोहन रोय स्कुल पढ्नु जानु पर्थ्यो, बिजनबारी विद्यासागर हायर सेकेन्ड्री स्कुल पढ्नु जानु पर्थ्यो। तर यस क्षेत्रको नानीहरूले यहीँ पढ्नु पाउँदाखेरि यहाँको शिक्षा धेरै अगाडि बढेको छ। शिक्षा बढ्नु भनेको समाज परिवर्तन हुनु हो, शिक्षा बढ्नु भनेको यहाँको आर्थिक स्थिति बढ्नु हो, शिक्षा बढ्नु भनेको यहाँको धरातल बलियो हुनु हो, शिक्षा राम्रो हुनु भनेको यहाँको राजनैतिक, यहाँको सांस्कृतिक, यहाँको भूमि नै राम्रो हुनु हो। यो काम तपाईँले गरिदिनु भएको छ। विशेष विशेष तपाईँलाई एकदमै धन्यवाद छ। आज 25 वर्ष पुगेको छ, अब 50 वर्षको हामीले यसरी नै कार्यक्रम गर्न सकौँ, हामी सबै यसरी नै भेला हुन सकौँ। त्यो सबै आजको मसिनो 25 वर्षको नानीहरू त्यो समय 50 वर्ष पुगेको हुन्छ। आज 50 वर्ष पुग्दै गरेको त्यो समय 75 वर्ष पुगिसकेको हुन्छ। हामी सबै त्यसरी रहन सकौँ। अनि म विशेष गरेर यो स्कुलमा जुन समयमा 2000 सालमा सुरु हुँदाखेरि त्यो समयमा जतिजना सर गुरुआमाहरूले पढाउनुहुन्थ्यो, त्यहाँदेखि अहिलेसम्म जतिजनाले पढाउनु हुँदैछ तपाईँहरूलाई एकदम विशेष विशेष धन्यवाद। अनि आजको कार्यक्रम एकदमै राम्रो भयो। 25 वर्षको जुन चाहिँ कार्यक्रम छ यो कार्यक्रम एकदमै सफल भयो र म तपाईँहरूमा ज्यादै भनिरहिनँ, तपाईँहरू सबैजना घर फर्किनुपर्छ, सबैजनाको घरेलु काम हुन्छ, अब खाना पकाउने टाइम भइसक्यो, एकैछिनमा अँध्यारो हुन्छ। र म तपाईँहरूलाई अझै हाम्रो स्कुल धेरै राम्रो भएर जाओस्। नयाँ नयाँ अघि मनोज सरले कुरा गर्नुभयो, सिबिएसई नयाँ तक्निकी प्रकारको आधुनिक शिक्षाहरू अझै स्कुलमा आउने जुन प्रकारको 50% काम कम्प्लिट भइसकेको छ। हामी विश्व शिक्षासँग हामी जुन प्रकारले तुलना गर्दैछौँ, हामी किन आज बाहिर जाने, हामी किन आज केलकेटा पढ्नु जाने, किन सिलगढी जाने, किन दार्जिलिङ जाने, आज नजिकै त्यही कुरा भइरहेको छ। आज त्यही कुरा पढ्नुको लागि हामी दार्जिलिङमा गएर पिजी बस्नुपर्छ, सिलगढीमा गएर रुम रेन्ट लिएर नानीहरू पढाउनुपर्छ। त्यही कुरा चाहिँ आज हामी घरबाट नै यहाँनिर पढाउन सकिरहेको छौँ। त्यसै कारण यो जुन चाहिँ उत्तर आधुनिक प्रकारको जुन चाहिँ मोडल शिक्षाहरू अहिले आउँदैछ, त्यसको लागि सिबिएससीको लागि पनि उहाँले तपाईँहरूलाई भनिसक्नुभयो 50% कम्प्लिट भइसकेको छ भनेर। र यो काम पनि छिटो भओस् र हामीले जे सहयोग गर्नु सक्छौँ हामी गरौँ भन्दै म तपाईँहरू समक्ष यहीँनिर अन्त गर्दछु। धन्यवाद।
च्यानल हेरिरहनु भएकोमा हामी बिद्यादिप परिवारबाट नमस्कार गर्दछौँ र विशेष गरेर हाम्रो यो 25 वर्षको अन्तराल यो विद्यादीपले आज यो रजत जयन्ती मनाइरहेका छौँ। र अब विशेष गरेर यो 25 वर्षको अन्तरालमा हामी धेरै उतार चढाउहरू चढ्यौँ, धेरै दुःखहरू गऱ्यौँ, यहाँका अभिभावकहरूले धेरै कष्ट सहे है। र हामीले पनि यो गाउँठाउँमा यसरी बसेर नानीहरूलाई एउटा गुणस्तरीय शिक्षा दिउँ भनेर हामी सबै लागि पऱ्यौँ, मेरो सपरिवार लागि पऱ्यौँ। र यसमा पढाउने जति पनि शिक्षक शिक्षिकाहरू छौँ उहाँहरूले पनि एउटा सेवाको भावनाले नै सबैले खटेर यी नानीहरूलाई राम्रो बनाएका छन्। र यी 25 वर्षको अन्तरालमा धेरै विद्यार्थीहरू आज कोही टिचर बनिए, कोही पुलिस अफसर बनेका छन् त कोही कहीँ गइरहेका छन्, राम्रो आफ्नो आर्जन गरेर खाइरहेका छन्। र आज हामी यही भिडमा देख्छौँ धेरै विद्यार्थीहरू आएर आफ्नो सहभागिता जनाएका छौँ र यसमा हामी बिद्यादिप परिवार एकदमै खुसी छौँ, हर्ष उल्लास छौँ। र अभिभावक पनि पहिला जति पनि बिचका अभिभावक थिए तीहरू पनि आज उपस्थित छन्। सबै नै आएर आज यस कार्यक्रमलाई उहाँहरूले एउटा उत्साहको रूपमा मनाइरहेका छन्।
सम्भवतः बिजनबारी क्षेत्रमा नै यो गिने चुने 25 वर्षमा तपाईँले एउटा गिने चुने बनाउनु भयो, एउटा नाम चल्ने विद्यालय बनाउनु भयो। यसमा परिश्रम कतिको रह्यो सर, त्यो पनि अलिकति बताइदिनुहोस्।
परिश्रम त अब धेरै नै रहेको छ। अब भनिन्छ अब केही कुरा परिश्रम नगरी केही पनि पाइँदैन है। र परिश्रम त आफ्नो स्कुलको लागि हामी 24 घन्टा खटिरहन्छौँ, किन भन्दा यसमा कुनै आय आएर केही कमाएर खाउँला भन्ने होइन, तर यी नानीहरूलाई कस्तो शिक्षा दिउँ है। र हामीले हाम्रो यो विद्यालयमा चाहिँ, हाम्रो विद्यादीपमा चाहिँ नानीहरूलाई आध्यात्मिक शिक्षा पनि सँगसँगै दिइ नै रहेको छौँ, भौतिक शिक्षा सँगसँगै हामीले आध्यात्मिक शिक्षा पनि दिएर यो नानीहरूलाई दिएको छौँ। र यो 25 वर्षको अन्तरालमा धेरै अभिभावक हामीसँग खुसी भएर आज हाम्रो विद्यालयमा धेरै बाहिरदेखि पनि सिलगढीदेखि लिएर डुवर्सदेखि लिएर नानीहरू पनि यो छात्रावासमा आएर बसेका छन् र यसमा पनि हामी धेरै नै खुसी छौँ। सङ्घर्ष त हामीले धेरै नै गरेकै छौँ।
यो आज 25 सालको वर्षगाँठ पनि मन्यो नि है, आजको कार्यक्रम सम्बन्धी अलिकति जनाउनु।
हजुर। र आजको कार्यक्रममा हाम्रो विशेष गरेर अब यो सबै सम्पूर्ण विद्यार्थीहरूलाई जति पनि छन् स्कुलमा 210 जना नानीहरू छन्, उनीहरूलाई हाम्रो ध्येय के थियो भन्दाखेरि सबै नानीहरूलाई मञ्चमा ल्याउने र सबै नानीहरूलाई केही न केही सिकाउने र सबै नानीहरूमा एउटा म पनि केही गर्न सक्छु भोलिको दिनमा भन्ने हेतु उनीहरूलाई राखेर एउटा केही कार्यक्रम हामीले उहाँहरूलाई देखायौँ, ताकि भोलिको दिनमा उहाँहरू पनि एउटा मोटिभेट भएर अगाडि बढुन् भन्ने हाम्रो ठुलो लक्ष्य रहेको थियो।
अन्तमा है तपाईँले हेर्नुहुँदैछ दर्शकहरूले सँगसँगै तपाईँको अभिभावकहरूले पनि अन्तमा के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यस्तो गाउँमा है उहाँहरूले आफ्नो नानीहरूको पैसा हुँदाहुँदै पनि एउटा विश्वास गरेर है उहाँहरूले आफ्नो नानीहरूलाई यहाँ यस विद्यादीपमा उहाँहरूले पढाउनु भयो र हामीले त्यही विश्वास जित्नको निम्ति, उहाँहरूको विश्वास जित्नको निम्ति नै हामीले पनि सम्पूर्ण शिक्षक शिक्षिका लगायत स्कुलका सञ्चालन समिति लगायत परिवार समस्त लागेर नै हामी खटेर यो नानीहरूलाई यो ठाउँमा आज पुर्यायौँ।
हवस् त, हामीलाई समय दिनु धन्यवाद।
हवस्, धन्यवाद।